Shinjuku. Ha ha. Yes, I am at Shinjuku. Oh, skyscrapers. Oh, driving through the heart of Tokyo. आज चाहिँ म सुपर ऱ्यान्डम सोलो राइड, हाम्रो नेपाली बाइकर्स दाईहरू हुनुहुन्छ, निरज दाई भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ टिकटकबाट I contacted हिम अनि आज यसो भेट्ने प्लान छ। उहाँ हिँडिसक्नु भयो होला I guess. मलाई अब यहाँबाट सिन्जुकु जानुपर्छ। सबै कुरा सेट भइसक्यो। अनि या नयाँ मान्छे, नयाँ राइडर्स, नयाँ bikers, let's meet. Feeling excited, yes of course. अनि here मेरो बेबी निन्जा यहाँ छ। आज म कोल्ड स्टार्ट साउन्ड पनि चेक हानिदिन्छु। Let's hear the cold start. Let's check the cold start. औडा loud छ, औडा लाउड। धेरै बस्नु हुँदैन, अब जानुपर्छ मलाई। So this is my territory. This is what it looks like. पुरै सनी डे छ आज, आँखा हेर्नै सक्दैन बाहिर। छिराइदे भाइ, छिराइदे यतिको त। मेरो शरीरले एकछिनमा एडप्ट गर्छ यो बाहिरको टेम्परेचर, किनभने मलाई एकदमै गाह्रो हुन्छ सुरुमा मात्रै हो। भित्र कोठामा चिसो एसीमा बसिरहेको मान्छे एकैचोटि यो तातो घाममा आउँदा अलिकति त्यस्तै फिल हुन्छ। अब टनेलमा के गर्छ हाम्रो बाइक कराउँछ, तर यो लास्टै छोटो टनेल छ, हल्का भने पनि कराउँछ। DJI mic don't disconnect है बोल्दा बोल्दै। अस्ति पनि त्यो पुरै मजाले कति बोलेको थिएँ, माइकै पुरै अफ भएछ। So this time I need to make sure. यस्तो सिग्नल्समा ल्याङफ्याङ गर्नलाई रोकिरहन झ्याउ लाग्यो भने पैसा तिरेर जाने बाटो पनि छ, which is called highway. ठ्याक्क पैसा तिर्ने, सरर बत्तिने। तर कहिलेकाहीँ समटाइम्स जाम पर्न सक्छ हाइवेमा पनि, केही खालको अब कन्स्ट्रक्सन, अब एक्सिडेन्ट त्यस्तो भयो भने चाहिँ त्यो चाहिँ एकदम फेरि रेयर केस हो, रेयर। माइकै अफ भइसक्यो, सो I stopped. अब मैले माइक अन गरेँ। अघि कावासाकी निन्जा 600 देखेको थिएँ, एससीको एक्जस्ट हालेको रहेछ। थैट, कति लाउड हो यार, आम्मामा। मलाई लाग्थ्यो कि मेरो बाइक एकदमै लाउड छ, तर 600 एससीको त्यो एक्जस्ट सुनेर मलाई लाग्यो कि मेरो एकदमै कम छ साउन्ड। It's so मोटो भ्लगिङ गर्न पनि गाह्रै छ यार एकदम। I mean you have to be in that mood क्या एभ्री सिङ्गल टाइम। भन्नाले मुड भएपछि त अन गर्ने हो, अब मुडै नभएपछि त अन त गरिँदैन क्यामेरा, केही बोलिँदैन, तै पनि हुन्छ नि। अब you have to maintain that energy every single time होइन, राम्रो बोल्नु पऱ्यो, अब इनर्जी पनि म्याच हुनु पऱ्यो क्या। ठ्याक्क इनर्जी अनुसारको ठ्याक्क बोलीहरू निस्किन्छ, त्यही अनुसारको हुन्छ interaction and everything. It's not about what you film, it's about how you interact with audition. Audition फेरि अडियन्स, भ्युवर्स। मेरो भ्युवर्स एकदमै धेरै छ। Appreciate small thing, then only you can get happy in life भनेर भन्छ। सो सानो सानो कुरालाई अप्रिसिएट गर्न सिक्नुपर्छ। मेरो अहिले 100जनाले हेऱ्यो, भोलि 200ले हेर्छन्, पछि 500, 1000, 10,000, लाख होइन, थोरै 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 गरेर धेरै हुन्छ, एक दिन अवश्य हुन्छ। यो कस्तो विडम्बना छ आज भनेदेखि भाइजर लगाउँ भने गुम्सिने गर्मी, भाइजर खोल्यो भने त्यो चर्को घामलाई आँखाले राम्ररी हेर्नै सक्दैन, यस्तो आँखा चिम्रे गर्नुपर्ने। यो अगाडिको चाहिँ फोहोरको गाडी हो, फोहोरको गाडी यस्तो हुन्छ, ठ्याक्क त्यो पछाडिको ढक्कन खोल्यो, ज्याम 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 हाल्यो, फुट्छ। यार यो कम्स चिल पारामा कट्टु लाएर चट्ट होइन, हाफ टी सर्टमा क्याफे रेसर हो यो बाइक। हेलो ब्रदर, एकछिन।
विराज
विकास दाइ, नाइस मिटिङ you दाइ। मैले हजुरको त्यो टिकटक फिडमा आइरहन्थेँ कि हजुर, अनि यस्तो मन लागिरहेको थियो।
हजुर। ए ठिक छ, ठिक। कहिले लिएको हो?
हजुर ब्रदर, यो लगभग त्यस्तै भयो होला 1-1.5 महिना जति।
न्यु लिएको हो?
तपाईँको त्यस्तै 1900 2000 जति चलेको थियो ब्रदर।
अँ, बच्चा मात्रै थियो, 400 सिसी मात्रै थियो।
हजुर होइन ब्रदर, ऊ लाइसेन्स ओगाता नै थियो।
ए, मैले यो ह्याको सान्जीको हालेर किनेको होइन, यही आउँथ्यो त नि। तर एकदम पावरफुल छ नि,
मलाई खासै त्यो ठुलो बाइक हाँक्ने त्यो बानी पनि थिएन।
राइडिङ पोजिसन त राम्रो रहेछ यार।
ठिकै छ, धेरै एग्रेसिभ पनि छ होइन,
पावर त लास्टै पावर छ नि यो है। कति
ठिकै छ ब्रदर।
2024 मोडल होला होइन?
यो होइन ब्रदर, यो 23 हो।
23 है, कस्तो दामी रहेछ यो पोजिसन चाहिँ लास्टै राम्रो रहेछ।
हजुर हजुरको 600 आर होइन त?
अँ, ZX6R।
कतिको एग्रेसिभ हुन्छ यो?
यो त अलिक लेन हुनुपर्छ, लास्टै हात रहेछ।
ओहो, अलिकति ऊ हुनुपर्दो रहेछ है।
लास्टै
अलिक एग्रेसिभ रहेछ राइडिङ पोस्चर
पुरै स्पोर्ट बाइक हो नि त, पुरै
हो, पुरै यस्तै लिनै हुनुपर्दो रहेछ।
दामी रहेछ। 4R 25R चाहिँ बडीमा चाहिँ
हजुर, टाढाबाट त छुट्याउनै सक्दैन नि ब्रदर,
अँ, 25R त सेम देखिन्छ।
लगभग त्यस्तै देखिन्छ क्या।
अगाडिको डबल डिस्क ब्रेकले मात्रै छुट्टिन्छ।
हजुर हजुर,
टायर साइज पनि सेम हो क्या।
ए एक्जस्ट चाहिँ चेन्ज गरेको योसी।
योसिमुराको फुल एक्जस्ट है,
हजुर होइन होइन, स्लिप अन हो।
सिल्पन मात्रै हो।
हजुर, नयाँ ब्रदर विथ न्यू राइड। यता अगाडि 600 विथ एरोको एक्जस्ट स्लिप अन। Alright, tyre चाहिँ वाइल्ड देखिने त यार।
है 180 हो यो, 160 होला, 70सम्म जान्छ नि यसमा।
70 हाल्नुपर्छ।
चाहिँ एक इन्च बढाएर हालेको
हजुर, अब यो यसको यो सकेपछि हाल्नुपर्छ।
अँ।
सिन्जुको वरिपरि आइपुगेँ म। फर्स्ट टाइम हो मैले यता सिन्जुकोतिर आएको। घिँ गर्दै बाइकमा। हो, कति राम्रो अडी गाडी यार, फुल ब्ल्याक। कुन मोडल होला यो? वाउ, विथ पर्पल डिस, त्यो लुक्स सो कुल। The black Audi S line रे। Okay, I'm gonna own this one day. Maybe not today, maybe not tomorrow, but for sure one day I'm gonna have a cool car, beautiful home, every beautiful thing in the world. चलपल कसले दिने? आफूले आफूलाई दिएको। This is feeling. दाइ पनि के कम, भाइ पनि के कम। Yes, check the city, check the building, check the bike. सबैजना चेक, जस्ट फिल it. कस्तो वाला फिल आउँछ यो? दामी वाला फिल it. पुलमा दिनुपर्छ चलपल पुलमा। अबुई, wow, this is another level feeling man. अब फेरि चलपल हो क्या यहाँ?
क्या हो? ओए, Oh my God! Woo! आमा, 132। सनस्क्रिन पसिनाले आँखामा आयो यार। ट्याक्सीवाला दाइ जाउँ, अनि त्यसपछि म जान्छु। टनेलमा चाहिँ दामी फन भयो। It was wild. Signal miss भयो भने त फेरि म हराउँछु नि त। So I had to push my Ninja.
बेला बेला यसो टाइमिङ भयो होला, बेलुका बेलुका चाहिँ होइन, शनिबार के टोकियो टावरतिर ओदाइबोतिर बेस्ट हुन्छ क्या।
Sure brother. यताको यो जङ्गल छ नि जङ्गल, यताको जङ्गलमा चाहिँ पहिला टोकियोको राजा बस्ने ठाउँ अरे, राजा। तर this part of the city is iconic छ, आइकोनिक।
टोकियोको राजा बस्ने ठाउँ ब्रो।
हजुर, अहिले को बस्छ त?
अहिले त त्यही अब त्यत्तिकै म्युजियम जस्तो टाइपको मान्छे घुम्न जाने।
अहिले पुरै स्लो हानिदिनु भयो यार। हो, that was so close. Oh my God. Literally my bike was at the speed of 145 something, त्यस्तै थियो। I had to apply brake यार। एबिएस पुरै अगाडि पछाडि डबल डिस्कको पावर, त्यति त भइहाल्छ नि। त्यहाँ डेन्जर ब्रेक हान्नु पऱ्यो नि ब्रदर यार मैले।
टनेलमा त्यो भने नि।
अँ, तपाईँ म उता पुरै बत्तेर 140 145मा आइरहेको थिएँ, तपाईँ त्यहाँ स्लो गर्नुभयो क्या त्यहाँ एक ठाउँमा।
अँ, के पनि स्लो गर।
अँ, टेस्ला गाडी मेरो साइडमा, यहाँ पुल, ओहो यता river, beautiful. Wow, the view is amazing. City एरियाको भ्यूहरू एकदम धेरै मिस भइरहेको थियो। म जहिले डाँडा काँडा मात्रै धाउन मनपर्छ नि त, त्यही भएर हो। So here is the another बाटो,
अँ उता यो पनि पार्किङहरू छ होइन, त्यहाँ बेस्ट ठाउँ छ।
ओदाइबा एरिया भन्छ यसलाई। दामी छ, दामी, खतरा। We are finally here in Rico land, rider community land भन्दा पनि भयो अरे यहाँ चाहिँ। यहाँ चाहिँ अब मेरो पनि फर्स्ट टाइम हो। यहाँ चाहिँ एकदम राइडरहरूको भेला हुने एउटा जङ्सन भन्दा फरक नपर्ला। Oh, there is so many bikes. So R7, R7
सस्तो छ नि 800, नयाँलाई 10, 10.5 भने 11 लाख जतिमा आउँछ। सेकेन्ड ह्यान्ड त 8-9 लाखमा आउँछ।
है।
पावर छ नि, टर्क चाहिँ बढी छ, सिसी बढी छ नि त।
ए हो,
पावर चाहिँ 72 हर्स पावर हो, यो 77 हो कि।
हजुर। वाउ, दाइले राम्रो गिफ्ट।
भाग्न चाहिँ यो बढी भाग्छ अझ स्पिड चाहिँ, यो अलिक छिटो अगाडि गए पनि यसको स्पिड टर्क चाहिँ तर 600 सिसीको हो नि त।
ओके, टर्की चाहिँ खतरा हुन्छ। पुक पुक।
तर फेरि ट्विन सिलिन्डर हो क्या, दुइटा सिलिन्डर भएर सस्तो प्रायः।
ओके, so BMW 1000R naked sport, त्यहाँ छ Kawasaki. Rico land, riders community land, पुरै राइडर्सको ग्यादरिङ हुने ठाउँ हो यहाँ। Also यो भित्र चाहिँ के कस्तो छ भनेर। I think I should take off this lens. धेरै हुन्छ लेन्स चाहिँ एकदम। भित्रको नजरिया रिको ल्यान्डको यस्तो छ। Starting with please do not touch the vehicles on display.
1000 R
Naked sport हो ब्रदर यो चाहिँ
यो नेकेडको बिएमडब्लुको 1000 R price हेरौँ न, टोटल कति 34 लाख, लगभग 35 लाखै नै बढ्यो।
1000 R.
र ट्याक्समा गएर लगभग 37 लाख।
ओ,
यो फेरि नेकेड भयो भने यसको डेन्जर पावर छ नि, कहाँ हो 210 हर्स पावर भनेर आउँछ नि स्पोर्ट बाइक भन्ने
यो त अन्त उड्छ होला त अन्त यो त बाबा।
यो त
हेर इन्जिन कत्रो
बिएमडब्लु एजिबी पिस्ता होइन यो
हो। हेलमेट चेक होइन दाइ, त्यो K1 हो।
यो के हो
हजुर, केएस होला, पिस्ता होइन त्यो।
के अरे हो के सिक्स रहेछ नि त। के सिक्सलाई पनि लास्टै महँगो रहेछ यार है।
अँ, K6 अलि महँगो छ K2 K1 भन्दा 79 जति रहेछ। Check the price, 79,000।
के वान त पुरानो भयो नि त, मैले किन्दा 4मा थियो, अहिले 3मा जस्तो
हजुर, हेलमेटको भेराइटी चाहिँ खासै देखिनँ मैले।
छ नि हेर्नु यहाँ छ ए यहाँ छ नि पिस्ता किन्ने।
ए, यता पनि रहेछ। Okay, there goes the AJB Pista.
पिस्ता
यहाँ चाहिँ पिस्ता।
कुनलेको चाहिँ कुन के कार्बनको होइन?
यो कार्बन हो।
योमा
See the price, see the price,
यो अलिक सस्तो 3.5 lakh, 3.5 lakh जस्तै हो।
3.5 लाख। यो एजियन फिट र युरो फिटमा आउँछ नि ब्रदर।
मलाई त यो पिस्ताको बारेमा खासै थाहा छैन है, पिस्ता जिपिआरआर
ए, यो पिस्ताले दुइटा उ गर्छन् क्या, एउटा एजियन फिट, एउटा युरो फिट। यहाँ जापानमा आउने चाहिँ एजियन फिट हो।
त्यो चाहिँ अलि महँगो कि सस्तो?
एजियन फिट प्राइस त उयो नै हो, खासै त्यस्तो हुँदैन।
मेड इन इटली है।
हजुर।
तिम्रो आरआर हो?
एजिपी पिस्ता जिपिआरआर हो।
यो पनि छ जिपिआर। कस्तो महँगो हो आरआर बाइक हानेर फेरि पिस्ता हेलमेट। हेर्नु यो पनि, यो चाहिँ केवाइटीको, केवाइटी पनि राम्रो रहेछ।
केवाइटीको केवाइटीको लुक्स त एरोडाइनामिक बबाल छ।
प्राइस चाहिँ लास्ट सस्तो छ नि पिस्ताभन्दा।
अरू के देखाउँ? अरू यता छ नर्मल हेलमेटहरू, you get to see cafe racer बाइकहरूमा हुने हेलमेटहरू, सुपर क्लासिक LS2को छ यहाँ। नोलानको पनि राम्रो छ aerodynamic, that's the Nolan one. यता छ ग्लोभ्स आइटम छोटो, यता छ riding jacket, this is the normal one. अनि क्यापहरू पनि छ। I think this is the one I got.
यस प्रकार भन्नु ओमाइनको उयो लगाएको जस्तै हिजो मैले पाएको थिएँ 12,000 सेलमा।
आम्मो, के को हो यो? यो लास्ट महँगो रहेछ त यार।
अनि लास्टमा
कुन ब्रान्ड हो यो? डेनेसी। डेनेसी पनि महँगो रहेछ त यो त। डेनेसीको पर्छ 49,000। ओइ, सर्ट त दामी छ त। ओ, पुरै यहाँ प्याडिङ पनि छ यहाँ सर्टमा। क्याजुअल सर्ट लुक्स चाहिँ, but with it comes with safety सबै। ल, यो पनि, यो पनि looks super casual, but it comes with safety. This jacket looks cool by the way, but it doesn't got, यहाँ चाहिँ रहेछ फोम, त्यसमा चाहिँ छैन, यसमा छैन, बट मेरोमा छ। यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ, everywhere. This is safety and looks also, I like it so much. आफ्नो त सबै मन परिहाल्छ नि, हो क्या हो। बाइकको डिसहरू छ यता, के हो यता, सस्पेन्सन छ यता, खेल्ने बाइक छ, खेल्ने बाइक भन्दा नि यसो सजाउनलाई। अनि T shirt, हो, that looks huge है। सस्पेन्सन अति महँगो पर्छ यार, 1,52,000, 1 लाख बढी, starting with 1 lakhs. There comes the माथिको चाहिँ 2 lakhs, 235. Ricoland is pretty expensive, but you get premium items over here. अनि यहाँ सोपिसको bike, the Honda. This is just for the showcase, okay?
90,000 रहेछ यहाँ। कुन त्यो सुपर के भन्ने आरटी
Cafe racer टाइपको पुरै घिँ गर्दै यो छ, एकदमै लिन गर्दै पुरै हार्डकोर तरिकाले चलाउने भने यस्तो खाले सुट चाहिन्छ। यो चाहिँ एकदमै safety, even if you get fall, if you crash, आमा, so heavy. यो लाउँदा त अति धेरै अनकम्फर्टेबल हुन्छ होला, but I never been on this sort of. 2,23,000को suit हो यो, बाई the way.
एउटा बाइक किन्ने पैसा हुन्छ हेर, 3 लाख जस्तो छ हेर न।
This बा, 2 लाख हो यो त।
अनि
पुरै त्यो मोटो जिपीमा लाउनेवाला सेम यिनीहरू हो।
यो पुरै ट्र्याकहरूमा चलाउनु लाग्यो, सेम होइन, यो लाउने हो, लाउँछ नि ट्र्याक स्ट्र्याकमा।
है।
अनि कर्नरिङहरू सिक्ने मान्छेले यही लगाएर अनि सेफ्टी हुन्छ, फुल सेफ्टी।
है, यो त लडिहाल्यो भने त लगभग स्क्र्याचै आउँदैन होला त हौ।
अनि फुल सेफ्टी
यो त झन् कति
6 लाख जस्तो छ, 5,72,000।
यो ल, 5 लाखको सुट।
अँ यो बरु अलिक सस्तो छ। कुन चाहिँको
होली
के के भन्छ, यो चाहिँ अलिक सस्तो रहेछ, 3 लाख जस्तो जस्तो रहेछ।
फ्रिकिङ काउ, सस्तोवाला यी 3 लाखको सुट,
हेर न,
3 लाखको सुट। अल्फाइन स्टारको त रहन्छ क्या फुल सुटमा।
अनलाइन पनि छ होला हेर, हेर न।
यस्तो गर्मीमा त के गर्नु त यो हुडी त? अल्पाइन स्टारको hoodie, super casual.
अनलाइनको यो ग्लोभ्सहरू हेर न, 46,000, 46,000।
Check the R1M, so cool है। The coolest bike exist, carbon fiber finish, सोएको helmet.
I think म जान्छु होला घर। See you guys. घर पुग्नलाई मलाई 2.5 घन्टा लाग्छ। 51 किलोमिटर्स म धेरै पर आइपुगेछु। All right, bye bye Ricoland. अब सोलो राइड घर हिँडेको म। झप्प पुरा भयो रे। Oh, skyscrapers. Oh, driving through the heart of Tokyo, Shinjuku. Ha, ha. Yes, I am at Shinjuku. कुदा भाइ, यहाँ त कुदा, यहाँ नि कुदा कुदा, यहाँ पनि कुदा, यहाँ पनि कुदाइदे मुला। वाउ, येल्लो कलरको मस्ट्याङ लुक्स सो कुल। भन्नु न न न न न गरेर कसरी कुदाइन्थ्यो होला त्यो मस्ट्याङ। देवी और सजनों, बहन और भाइयों, हम मंजिल घर के बहुत करीब तो नहीं है। There is still one more hour to go. It takes me around approximately, I'll say, 1 hour. There's been so many traffic congestion that I had to face. अनि अझै छ, but I know how to clean this congestion things. Okay, all right, 1.3.